ओम शान्ति। आज 2082 जेठ 10 गते शनिबार, तदनुसार 24/5/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अमृत बेला आफ्ना अरू सबै संकल्पहरूलाई बन्द गरेर, अमृत बेला आफ्ना अरू सबै संकल्पहरूलाई बन्द गरेर एक बाबालाई प्यारले याद गर, एक बाबालाई प्यारले याद गर, बाबासँग मिठो मिठो रुहरिहान गर, बाबासँग मिठो मिठो रुहरिहान गर। हैन, बाबा भन्नुहुन्छ विशेष अमृत बेला अन्य सबै विचारहरूलाई तिमीले बन्द गर र एक श्री बाबासँग मिठा मिठा कुराकानीहरू गर। हामीले बाबासँग बातचित गर्दा जहिले पनि मिठो अनि पोजिटिभ हुनुपर्छ, किनकि हामी बाबाको अगाडि हैन जुन शब्दलाई दोहोऱ्याउँछौँ, जुन विचारहरूलाई दोहोऱ्याउँछौँ, त्यही हामीमा वृद्धि हुँदै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ मिठो मिठो रुहरिहान गर। प्रश्नमा, तिमी बच्चाहरूको हरेक कुरामा अर्थ छ, तिमी बच्चाहरूको हरेक कुरामा अर्थ छ, अर्थसहित शब्द कसले बोल्न सक्छ? अर्थसहित शब्द कसले बोल्न सक्छ? के होला त? उत्तरमा छ, जो देही अभिमानी छ, जो देही अभिमानी छ उसैले हर बोली अर्थसहित बोल्न सक्छ, उसैले हर बोली अर्थसहित बोल्न सक्छ। बाबाले तिमीलाई सङ्गममा जे पनि सिकाउनुहुन्छ, बाबाले तिमीलाई सङ्गममा जे पनि सिकाउनुहुन्छ त्यो अर्थसहित छ। देह अभिमानमा आएर मानिसहरू जे जति बोल्छन्, देह अभिमानमा आएर मानिसहरू जे जति बोल्छन् त्यो सबै अर्थ बिनाको अनर्थ हो, त्यो सबै अर्थ बिनाको अनर्थ हो। त्यसबाट कुनै फल निस्कँदैन, त्यसबाट कुनै फल निस्कँदैन, फाइदा हुँदैन। बाबा भन्नुहुन्छ हैन, देही अभिमानी अवस्थामा हामीले जुन संकल्प गर्छौँ, जुन शब्द बोल्छौँ, त्यसमा धेरै ठुलो अर्थ हुन्छ, त्यो शब्द सार्थक हुन्छ हैन। तर जो शरीरको अभिमानमा आएर मनुष्यहरूले जति पनि बोल्ने गर्छन्, विचार गर्ने गर्छन्, त्यसमा शक्ति पनि हुँदैन, त्यसको अर्थ पनि हुँदैन, त्यसमा दुःख समाएको हुन्छ, स्वार्थ समाएको हुन्छ। शरीरको अभिमानमा रहँदाखेरि विकारहरूको हैन सक्रियता हुन्छ। त्यसैले बाबाले भन्नुभयो, आत्मा अभिमानी अवस्थामा जो रहन्छ ऊ मूल्यवान बन्दछ, अर्थसहित बन्दछ। गीतमा छ, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। यी सबै गीत आदि भक्ति मार्गका हुन्। तिम्रो लागि गीतहरूको आवश्यकता छैन, कुनै तकलिफको कुरा छैन। भक्ति मार्गमा त धेरै तकलिफ छ, कति रसम रिवाज चल्छ, ब्राह्मण खुवाउने, यो गर्ने, तीर्थ आदिमा धेरै कुरा गर्नुपर्छ। यहाँ बाबा आएर सबै तकलिफहरूबाट छुटाइदिनुहुन्छ। यसमा केही पनि गर्नु छैन। मुखले शिव शिव पनि भन्नु छैन। यो नियम अनुसार छैन, यसबाट कुनै फल मिल्दैन। श्री बाबाले हामीलाई मनमना भवको महामन्त्र दिनुहुन्छ, तिमीले मनै मनले मलाई याद गर, बाँकी बाहिरबाट कुनै पनि हैन मन्त्र उच्चारण गर्नुपर्ने या मुखबाट शिव शिव भन्नुपर्ने आवश्यकता छैन। बाबा भन्नुहुन्छ मनले यो बुझ्नु छ म आत्मा हुँ। बाबुले भन्नुभएको छ मलाई याद गर, अन्तर्मुखी भएर बाबालाई नै याद गर्नु छ हैन। अन्तर्मुखी भएर आत्मा अभिमानी भएर श्री बाबालाई याद गर्नु छ। तब बाबा प्रतिज्ञा गर्नुहुन्छ तिम्रा पाप भस्म हुन्छन्। यो हो योग अग्नि जसबाट तिम्रो विकर्म विनाश हुन्छ। फेरि तिमी फर्केर जानेछौ। इतिहास दोहोरिन्छ। यी सबै आफूसँग कुरा गर्ने युक्तिहरू हुन्। आफूसँग रुहरिहान गरिराख। बाबा भन्नुहुन्छ आफू आफैसँग पनि बातचित गर हैन। अमृत बेलाको समयमा मसँग बातचित गर, बाँकी अन्य समयमा तिमी आफू आफैसँग अन्तर्मुखी भएर चिन्तन गरिराख। बाबा भन्नुहुन्छ मैले कल्प कल्प तिमीलाई यो युक्ति बताउँछु। यो पनि जान्दछौ बिस्तारै बिस्तारै यो वृक्ष वृद्धि हुँदै जानेछ। मायाको तुफान पनि यस समयमा आउँछ जब म आएर तिमी बच्चाहरूलाई मायाको बन्धनबाट छुटाउँछु। सतयुगमा कुनै बन्धन हुँदैन, हैन? सतयुगमा त कुनै पनि प्रकारको बन्धन हुँदैन, दुःख हुँदैन। त यहाँ कलियुगमा हामी मनुष्यहरूलाई कति धेरै अप्ठ्याराहरू छन्, दुःखहरू छन् हैन। शरीरको अभिमानको बन्धन सबभन्दा ठुलो छ। यी सबैबाट बाबा छुटाउनुहुन्छ। यो पुरुषोत्तम युग पनि अहिले अर्थसहित तिम्रो बुद्धिमा छ। यहाँ हरेक कुरा अर्थसहित नै छ। देह अभिमानले जे कुरा गर्नेछन्, देह अभिमानीले जे कुरा गर्नेछन् त्यो अनर्थ हैन। भगवान भन्नुहुन्छ जो देह अभिमानमा रहने मानिसहरूले जो कर्म गर्दछन् त्यो अनर्थ हुन्छ, त्यो पापमा गनिन्छ। आत्माको शक्ति त्यसमा खर्च हुन्छ हैन, वृद्धि हुन पाउँदैन। देही अभिमानीले जे कुरा गर्नेछन् अर्थसहित त्यसबाट फल निस्कनेछ। अब भक्ति मार्गमा कति कठिनाई हुन्छ, सम्झिन्छन् तीर्थयात्रा गर्नु, यो गर्नु, यो सबै भगवानको पासमा पुग्ने मार्ग हुन्। तर बच्चाहरूले अब बुझेका छौ फर्केर कोही एकजना पनि जान सक्दैन। पहिलो नम्बरमा जो विश्वका मालिक लक्ष्मीनारायण थिए उनैका 84 जन्म बताइन्छ। फेरि अरू कोही कसरी छुट्न सक्छ? सबै चक्रमा आउँदछन् भने कृष्णको लागि कसरी भन्ने कि उनी सदैव कायम छँदैछन्? शिव बाबा भन्नुहुन्छ पहिलो नम्बरको श्रीकृष्णको आत्माले पनि 84 जन्म लिनुपर्छ भने दोस्रो तेस्रो बाँकी अन्य मनुष्य आत्माहरू यो जन्म मृत्युको चक्रबाट छुट्न सक्दैनन्। हर कोहीलाई आफ्नो खेल खेल्नु नै पर्छ। हो, कृष्णको नाम रूप त गयो, बाँकी आत्मा त छँदैछ कुनै न कुनै रूपमा। अब कृष्णको भक्तले भन्दछन् कि कृष्ण सधैँभरि हाजिर नाजिर हुनुहुन्छ हैन। अब शिव बाबा भन्नुहुन्छ आत्मा अवश्य छ तर शरीर त अलग अलग छ। देवी देवताहरू यस धरतीमा अवश्य हुनुहुन्छ। श्रीकृष्ण सहित सबै 33 कोटी देवी देवता यो धरतीमा हुनुहुन्छ, तर शरीर अलग छ। बुझ्नु है, शरीर त अलग अलग छ, देवताको शरीर त छैन। आत्मा अवश्य छ, आत्माले अलग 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 शरीर लिँदै लिँदै देवी देवताको आत्मा पनि शरीरको अभिमानमा आएर मैलो भएको अवस्थामा छ, तर यही धरतीमा हैन शरीर नै लिएर अभिनय गरिरहेको छ, तर फरक शरीरमा। जसरी कृष्णको आत्मा पनि छ तर अलग शरीरमा, देवी देवताहरूको आत्मा पनि सबै छन् तर अलग अलग शरीरमा। यी सबै कुरा बच्चाहरूलाई बाबा आएर सम्झाउनु भएको छ। यो पढाइ हो। विद्यार्थी जीवनमा ध्यान दिनु छ। दिनौँ आफ्नो चार्ट लेख्ने समय निश्चित गर। व्यापारी मानिसहरूलाई धेरै बन्धन हुन्छ, नोकरी गर्नेहरूलाई बन्धन हुँदैन। उनीहरूले त आफ्नो काम पुरा गरे सकियो। अब सरकारी कर्मचारीहरूलाई, नोकरी गर्नेहरूलाई त यति घन्टा भन्ने हुन्छ नि त, यति घन्टा अफिसमा गयो काम गर्यो, त्यसपछि त सकियो, बाँकी अन्य समय त ऊ फ्री हुन्छ। बाबुले भन्नुभयो व्यापारीहरू त कुनै पनि समय फ्री हुँदैनन्, उनीहरूको जुनसुकै समयमा पनि बुद्धि चलिरहन्छ। व्यापारीहरूसँग त कहिले ग्राहक आयो भने सामान दिनुपर्छ, बुद्धि योग बाहिर जान्छ। त्यसैले कोसिस गरेर समय निकाल्नुपर्छ। अब शिव बाबाको बच्चाहरू कोही व्यापारी छन्, कोही कर्मचारी छन्, कोही होइन गृहस्थमा छन्, गृहिणी दिदीबहिनी आमाहरू छन्। अब शिव बाबा भन्नुहुन्छ तिमीले आफ्नो बुद्धि बाहिर गयो भने कोसिस गरेर त्यसलाई समेटेर मसँग लगाऊ। अन्य काम धन्दा धोरीमा तिम्रो बुद्धि जान्छ, तर मेहनत गर कि भगवानसँग मन कसरी लाग्छ भनेर यो मेहनत गर। अमृत बेलाको समय राम्रो छ। अब सबैभन्दा राम्रो समय छ योग गर्ने अमृत बेला। त्यस समयमा बाहिरका विचारहरूलाई बन्द गरिदिनुपर्छ। कुनै पनि ख्याल नआओस्, बाबाको याद रहोस्, बाबाको महिमा लेखिदिनुपर्छ। बाबा ज्ञानको सागर पतित पावन हुनुहुन्छ। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। उहाँको श्रीमतमा चल्नु छ। सबैभन्दा राम्रो मत मिल्छ मनमना भव, अरू कसैले भन्न सक्दैन। कल्प कल्प तमो प्रधानबाट सत प्रधान बन्ने यो मत मिल्छ। बाबा केवल भन्नुहुन्छ म एक्लै याद गर। बाबाले हामीलाई सबै मन्त्रहरूबाट, सबै यज्ञ तप हैन तीर्थ यात्रा व्रत सबैबाट छुटाएर एउटै मात्रै कार्य दिनुहुन्छ, भन्नुहुन्छ बच्चे मलाई याद गर, बस एउटा कार्य गर। द्वापर युगदेखि कलियुगको अन्तसम्म तिमीले धेरै गर्यौ हैन, अब एउटा मात्र कार्यमा निपुण बन, मलाई याद गर, मनै मनले मलाई सम्झ भन्नुहुन्छ। हैन, बाबाले केवल भन्नुहुन्छ म एक्लै याद गर। यसलाई भनिन्छ वशीकरण मन्त्र। अर्थसहित याद गर्नाले नै खुसी हुन्छ। बाबा भन्नुहुन्छ अव्यभिचारी याद चाहिन्छ, एक मलाई याद गर। यो सबै कर्म इन्द्रियहरूलाई वश गर्ने हैन, सबै हैन आत्माले जति पनि कर्म इन्द्रिय ज्ञान इन्द्रिय प्रयोग गरेर कर्म गर्छ त्यो सबैलाई आफ्नो कन्ट्रोलमा गर्ने यो वशीकरण मन्त्र हो। यो वशीकरण मन्त्रलाई प्रयोग गर, एक म पितालाई याद गर। जस्तै भक्तिमा एक शिवको पूजा अव्यभिचारी हो, फेरि व्यभिचारी हुँदा अनेकौंको भक्ति गर्छन्। पहिला थियो अद्वैत भक्ति, एकको भक्ति गर्थे। ज्ञान पनि एकको नै सुन्नु छ। तिमी बच्चाहरूले जसको भक्ति गर्थ्यौ उहाँ स्वयंले तिमीलाई सम्झाइरहनु भएको छ। मिठे मिठे बच्चे, अहिले म आएको छु, यो भक्ति मार्ग अब पुरा भयो। तिमीले नै पहिला सुरुमा एक शिव बाबाको मन्दिर बनायौ। त्यस समयमा तिमी अव्यभिचारी भक्त थियौ, त्यसैले धेरै सुखी थियौ। फेरि व्यभिचारी भक्त बन्नाले द्वैतमा आयौ, त्यसपछि अलिकति दुःख हुन्छ हैन। बाबा सम्झाउनुहुन्छ सतयुग त्रेतायुग त सदाको लागि सुखको समय हो। द्वापर युगमा पनि अव्यभिचारी भक्ति गर्दा तिमी सुखी थियौ। जब भक्ति द्वैत बन्यो हैन, व्यभिचार बन्यो, तबदेखि थोरै थोरै दुःख सुरु भयो। एक बाबा त सबैलाई सुख दिनेवाला हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ म आएर तिमी बच्चाहरूलाई मन्त्र दिन्छु, मन्त्र पनि एकको नै सुन, यहाँ देहधारी कोही पनि छैन। यहाँ तिमी आउँछौ नै बाप दादाको पासमा। शिव बाबा भन्दा उच्च कोही छैन। याद पनि सबैले उहाँलाई गर्छन्। भारतवर्ष नै स्वर्ग थियो, लक्ष्मीनारायणको राज्य थियो। उनीहरूलाई यस्तो कसले बनाउनु भयो जसको तिमीले फेरि पूजा गर्छौ? कसैलाई थाहा छैन महालक्ष्मी को हुन्, महालक्ष्मीको अघिल्लो जन्म कुन थियो, हैन। अब महालक्ष्मीको पनि धुमधामसँग पूजा हुन्छ। अब पूजा गर्नेवाला भक्तलाई महालक्ष्मी को हुन्, उनको अघिल्लो जन्म कस्तो थियो, यो त थाहा छैन नि। तिमी बच्चाहरूलाई थाहा छ उनी हुन् जगदम्बा। तिमीहरू सबै माताहरू हौ, वन्दे मातरम। सारा जगतमा नै तिमीले आफ्नो पाउ राख्छौ। भारत माता कुनै एकको नाम होइन। तिमीहरू सबैले शिवबाट शक्ति लिन्छौ। योग बलद्वारा शक्ति लिँदा मायाले हस्तक्षेप गर्छ। हामीले शिव बाबाको याद गर्दै शक्ति लिने जब कार्य गर्छौँ त्यति बेला मायाले हस्तक्षेप गर्छ, हैन। मायाले हाम्रो बुद्धिलाई टुटाइदिन्छ। युद्धमा कसैले औँला उठायो भने बहादुर भएर लड्नुपर्छ। यस्तो होइन कसैले औँला उठायो तिमी फस्यौ। यो हो नै मायाको युद्ध। बाँकी कुनै कौरव र पाण्डवहरूको युद्ध होइन। उनीहरूको त आपसमा युद्ध हुन्छ। मानिसहरू जब लड्छन् तब 1-2 गज जमिनको लागि गर्दन नै काटिदिन्छन्। आज हाम्रो समाजमा दाजुभाइहरू आपसमा लड्छन्, छिमेकीहरू आपसमा लड्छन्। 1-2 बित्ता जमिनको लागि, हैन, 1-2 फुट जमिनको लागि यस्तो धेरै झगडा गर्छन् कि मारामार काटाकाट गर्छन्, गर्दैनन् त। अब एउटा राष्ट्र अनि अर्को राष्ट्र, हैन, मेरो राष्ट्रको जमिन उसले आफ्नोतिर लग्यो भनेर झगडा गर्छन्, कत्रो ठुलो युद्ध गर्छन्। बाबा भन्नुहुन्छ हेर त मानिसहरू कसरी लड्छन्। बाबा आएर सम्झाउनुहुन्छ यो सबै ड्रामा बनेको छ, यो लड्ने झगड्ने, हैन, यो दुःख पाउनु, यो नरक बन्नु, यो सबै समय सँगसँगैको खेल हो, यो ड्रामा बनेको छ। राम राज्य रावण राज्य, अहिले तिमी बच्चाहरूलाई यो ज्ञान छ हामी राम राज्यमा जानेछौँ, त्यहाँ अथाह सुख हुन्छ, नाम नै छ सुखधाम, त्यहाँ दुःखको नाम निशान हुँदैन। अब बाबा आउनुभएको छ यस्तो राज्य भाग्य दिन, त्यसैले बच्चाहरूले कति पुरुषार्थ गर्नुपर्छ। घरिघरि भन्छु प्यारा बच्चाहरू थाक्नु हुँदैन। बाबा भन्नुहुन्छ नथाक, मेरो यादबाट शक्ति लिय, मायाले तिमीलाई थकाइदिन्छ, मायाले तिमीलाई बाबासँग शक्ति लिने बेलामा छुटाइदिन्छ बुद्धियोग, तर तिमी मेहनत गरिराख, हैन, शिव बाबालाई याद गरिराख। बाबालाई हामीले बिर्स्यौँ फेरि सम्झने कोसिस गर्ने, नछोड्ने, बिर्स्यौँ फेरि सम्झने, हैन। तर यो बिर्सिएपछि सम्झने जो मेहनत छ यसमा नथाक। यहाँ पनि उहाँ पनि बिन्दु हुनुहुन्छ, हामी आत्मा पनि बिन्दु हौँ। यहाँ पाठ खेल्न आएका छौँ। जब पाठ पुरा भएको छ, अब पाठ पुरा भएको छ, अब बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। विकर्म आत्मामा नै चढ्छ नि, शरीर त यहीँ खतम हुन्छ। कति मानिसहरूले कुनै पाप कर्म गरे भने आफ्नो शरीरलाई नै खतम गरिदिन्छन्, हैन। आज कोही मानिसहरूले जीवनमा धेरै ठुलो गल्ती गर्यो भने उसलाई भित्रबाट आफूले आफू गरेको कर्मबाट धेरै पश्चाताप भयो भने सहन गर्न नसकेर आफै मर्छन् नि, हैन। बाबाले भन्नुभयो कुनै कति मानिसहरूले, हैन, कुनै पाप कर्म गरे भने आफ्नो शरीरलाई नै खतम गरिदिन्छन्, तर त्यसबाट कुनै पाप उत्रिँदैन, हैन। कुनै ठुलो गल्ती भयो, कसैले ठुलो अपमान गर्यो भने उनीहरूलाई सहन हुँदैन अनि बरु मरिदिन्छु भनेर मर्छन्। अब शरीरबाट त उनीहरू आत्मा त अलग भयो, तर आत्मामा लागेको पाप अलग त भएन नि, हैन। मानिसहरू जीवनमा दिक्क भयो, आत्तियो भने सुसाइड गर्छ, शरीरबाट आत्मा त अलग भयो होला, तर आत्मामा लागेको मैलो कसरी अलग भयो त? त्यो त छँदैछ। त्यसैले मर्दैमा पाप काटिँदैन, मर्दैमा दुःख हट्दैन। कति मानिसहरूको समझ यही हुन्छ नि, मर्यो भने बरु दुःखबाट छुटिन्छ कि। बाबा भन्नुहुन्छ कहिले पनि छुट्दैन, झन् अप्ठ्यारो पर्छ तिमीलाई, हैन भन्नुहुन्छ। पाप आत्मा भनिन्छ, साधु सन्त आदिले त भनिदिन्छन् आत्मा निर्लेप छ, आत्मा सो परमात्मा, अनेक मत छन्।
अहिले तिमीलाई एक श्रीमत मिल्छ। बाबाले तिमीलाई ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। आत्माले नै सबै कुरा जान्दछ। पहिला ईश्वरको बारेमा केही जान्दैनथ्यौ। सृष्टि चक्र कसरी घुम्छ, आत्मा कति सानो छ। पहिला सुरुमा आत्मा अनुभूति गराउनुहुन्छ। आत्मा अति सूक्ष्म छ, त्यसको साक्षात्कार हुन्छ। ती सबै भक्ति मार्गका कुरा हुन्। ज्ञानका कुरा बाबाले नै सम्झाउनुहुन्छ। उहाँ पनि भिरकुटीको बीचमा आएर बस्नुहुन्छ छेउमा। यो पनि तुरुन्तै बुझिहाल्छन्। यी सबै नयाँ कुरा हुन् जुन बाबाले नै बसेर सम्झाउनुहुन्छ। यो पक्का याद गर, नभुल। श्री बाबा भन्नुहुन्छ ज्ञानलाई नभुल, बाबाको यादलाई नभुल, हैन, मेहनत गर्न नथाक भन्नुहुन्छ बाबा। बाबालाई जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। विकर्म विनाश हुनमा नै तिम्रो भविष्य आधारित छ। वर्तमानमा हाम्रो आत्मा जति शुद्ध बन्यो भविष्य त्यसै अनुसार हुन्छ। तिमी बच्चाहरूका साथसाथै भारत खण्ड पनि सबैभन्दा भाग्यशाली छ। यो खण्ड जस्तो भाग्यशाली अरू कुनै खण्ड छैन। यहाँ बाबा आउनुहुन्छ। भारत खण्ड नै स्वर्ग थियो, जसलाई अल्लाहको बगैँचा भनिन्छ, हैन। भारत खण्डलाई अविनाशी खण्ड भनिन्छ। जहाँ परमात्मा आउनुभयो, उहाँले आफ्नो कार्य गर्नुभयो, फेरि त्यही खण्ड नै स्वर्ग भन्दछ। हैन। श्री बाबा भन्नुहुन्छ जसरी तिमी सौभाग्यशाली छौ त्यसै गरी यो भूमि पनि भाग्यमानी भूमि छ। यहाँ देवी देवताहरूको राज्य चल्छ। तिमीलाई थाहा छ, बाबाले फेरि यस खण्डलाई फुलहरूको बगैँचा बनाइरहनु भएको छ। हामीले पढ्छौँ नै त्यहाँ जानको लागि, साक्षात्कार पनि गर्छौँ, यो पनि जान्दछौँ। यो त्यही महाभारत लडाइँ हो। फेरि यस्तो लडाइँ कहिले लाग्दैन। तिमी बच्चाहरूको लागि नयाँ दुनियाँ पनि अवश्य चाहिन्छ। नयाँ दुनियाँ थियो नि, भारतवर्ष स्वर्ग थियो। 5000 वर्ष भयो। लाखौँ वर्षको त कुरा छैन। लाखौँ वर्ष हुन्थ्यो भने मानिसहरू अनगिनत हुन्थे। 5000 वर्षको मात्र यो साइकलमा त अहिले मनुष्यहरूको जनसङ्ख्या यति धेरै बढेको छ। यदि लाखौँ वर्ष हुन्थ्यो भने त यो संसार कसरी चल्थ्यो त, हैन? अब शास्त्रमा त कलियुगकै आयु 4,32,000 वर्ष भनिदिए। बाबाले भन्नुहुन्छ यस्तो कसरी हुन्छ? जम्मा 5000 वर्षमा एक कल्प पुरा हुन्छ, फेरि रिपिट हुन्छ। यति हो कि कल्प कतिपटक रिपिट भयो भन्ने हैन गन्न सकिँदैन। यो अनगिनत पटक, यो अनादि अविनाशी संसार हो, निरन्तर चलिरहन्छ, कहिल्यै पनि रोकिँदैन। तर युगहरू त फेरिन्छ नि, हैन? संसार बन्द हुने कुरा बाबा गर्नुहुन्न, कहिले पनि बन्द हुँदैन यो संसार। तर कलियुग जान्छ, सतयुग आउँछ। अब मनुष्यहरूले नबुझेर हैन यसलाई उल्टो अर्थ लिन्छन्। कलियुग जाने हो, सतयुग आउने हो, संसार बन्द हुने त कुरै छैन नि। आत्मा घर जान्छ, केही समय विश्राम गर्छ, फेरि धरतीमा आउँछ खेल्न, हैन? लाखौँ वर्ष हुन्थ्यो भने मानिसहरू अनगिनत हुन्थे। यो पनि कसैको बुद्धिमा बस्दैन। यति कसरी हुन सक्छ जबकि यति जनसङ्ख्या छैन? अहिले तिमीले बुझेका छौ, आजभन्दा 5000 वर्ष पहिला हामीले राज्य भाग्य गर्थ्यौँ, अरू खण्ड थिएनन्, ती खण्ड पछि हुन्छन्। तिमी बच्चाहरूको बुद्धिमा यी सबै कुरा छन्, अरू कसैको बुद्धिमा बिल्कुलै छैनन्। अलिकति मात्रै इसारा दियौ भने पनि बुझ्न सक्छन्। कुरा त अवश्य हो, हामीभन्दा पहिला अवश्य कुनै धर्म थियो। अहिले तिमीले सम्झाउन सक्छौ। एक आदि सनातन देवी देवता धर्म थियो, त्यो प्राय लोप भएको छ। सतयुगमा, त्रेतायुगमा एक आदि सनातन देवी देवता धर्म थियो, आज त्यो हरायो। बाबा भन्नुहुन्छ नाम पनि परिवर्तन गरिदिए, आदि सनातन देवी देवता धर्मको ठाउँमा हिन्दू धर्म भनिदिए, हैन? कसैले आफूलाई देवता धर्मको भन्न सक्दैनन्, बुझ्नै सक्दैनन्। हामी आदि सनातन देवी देवता धर्मका थियौँ, फेरि त्यो धर्म कहाँ गयो? हिन्दू धर्म कहाँबाट आयो? आदि सनातन देवी देवता धर्म कता हरायो, हिन्दू फेरि कताबाट सुरु भयो? यो दुइटै कुरा बुझ्दैनन् भन्नुहुन्छ बाबा। कसैको पनि यी कुराहरूमा चिन्तन चल्दैन। तिमी बच्चाहरूले सम्झाउन सक्छौ। बाबा त हुनुहुन्छ ज्ञानको सागर, ज्ञानको अथोरिटी। त्यसैले अवश्य आएर ज्ञान सुनाउनु भएको हुनुपर्छ। ज्ञानबाट नै सद्गति हुन्छ।
यसमा प्रेरणाको कुरा छैन। बाबा भन्नुहुन्छ जसरी अहिले आएको छु त्यस्तै कल्प कल्प आउँछु। जसरी यो कल्पमा म आएको छु, तिमी आत्माहरूसँग मिलेको छु, त्यस्तै गरी हर कल्प आउँछु। कल्पपछि पनि आएर फेरि सबै बच्चाहरूसँग मिल्नेछु। तिमीले पनि यस्तो चक्र लगाउँदछौ, राज्य लिन्छौ फेरि गुमाउँदछौ। यो बेहदको नाटक हो। अब सङ्गम युग हुँदा सतयुग हुँदैन, सतयुग हुँदा त्रेता हुँदैन, त्रेता हुँदा द्वापर हुँदैन, द्वापर हुँदा कली हुँदैन, कली हुँदा सतयुग हुँदैन। हैन, हामी एउटा शरीरमा हुँदा हाम्रो अर्को शरीर हुँदैन, फेरि त्यो शरीर छोडेर अर्को लिँदा अर्को हुँदैन। बुझ्नु है कसरी चल्छ खेल। अब बाबाले हाम्रो आत्माको विषयमा सम्झाउनुहुन्छ, तिमीले 5000 वर्षमा 84 जन्म लिन्छौ, हैन, कहिले राज्य लिन्छौ, कहिले गुमाउँछौ, कहिले आफै देवता बन्छौ, कहिले आफै पुजारी बन्छौ, कहिले सुखका दिन हुन्छन् त कहिले दुःखका दिन हुन्छन्। यो 5000 वर्षको नाटकको तिमी कलाकार हौ। अब यो सबै कुरा अनुभव गर्ने, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, यो चारै युग अनुभव गर्ने समय सङ्गम युग मात्र हो। बाँकी सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुगमा हामीलाई यो समझ हुँदैन, यो अनुभव पनि हुँदैन, बाबासँगको मिलनको अनुभव पनि हुँदैन, यो समझ पनि हुँदैन। त्यसैले सङ्गम युग सबभन्दा श्रेष्ठ समय हो, जुन समयमा सबै कुरा थाहा हुने। 5000 वर्षसम्मकै खेललाई बाबाको यादबाट हामी अनुभव गर्न सक्छौँ। त्यही भएर यो मूल्यवान समय हो, हिरातुल्य समय हैन। चारवटै युगमा खेल खेल्छौँ, तर सङ्गम युगमा मात्र अनुभव गर्छौँ। हामी यसरी खेल्दो रहेछौँ, कहिले दुःखको खेल, कहिले सुखको खेल, यसरी यसरी खेल्दा रहेछौँ भनेर अनुभव गर्छौँ सङ्गम युगमा। शिव बाबासँग भेट्छौँ सङ्गम युगमा, हैन। धरतीमा शरीरमै रहेर पनि हैन परमधामको महसुस गर्छौँ सङ्गम युगमा। अघि पछि हुन्छ त? हुँदैन। भनेपछि यो समय कति मूल्यवान छ त? आत्मा कलाकार भएर क्रिएटर, डाइरेक्टर, मुख्य कलाकारलाई चिन्दैन भने त्यो के कामको? बाबा भन्नुहुन्छ तिमी कलाकार हौ, तर नाटकलाई जानेनौ, क्रिएटर, डाइरेक्टरलाई, मुख्य कलाकारहरूलाई पनि चिनेन भने त त्यो कस्तो खालको कलाकार भए त? तिमी बच्चाहरूले जान्दछौ हामी आत्माले शरीर धारण, कसरी आत्माले शरीर धारण गर्छ र पाठ खेल्छ। अब फेरि फर्केर जानु छ, अब यो पुरानो दुनियाँको अन्त्य हुनु छ। कति सहज कुरा छ, तिमी बच्चाहरूले नै जान्दछौ। बाबा कसरी गुप्त बस्नुभएको छ। गोदरी में कतार देखा, अब देख्यौ भने वा जान्यौ भन्यौ कुरा एउटै हो। आत्मालाई साक्षात्कारमा देख्न सकिन्छ, तर त्यसबाट कुनै फाइदा छैन, कसैको समझमा आउन सक्दैन। नवधा भक्तिमा धेरै साक्षात्कार गर्छन्। पहिला तिमी बच्चाहरूले पनि कति साक्षात्कार गर्थ्यौ, धेरै कार्यक्रम आउँथ्यो, फेरि पछाडि यो खेलपाल तिमीले देख्नेछौ। अब त बाबा भन्नुहुन्छ पढेर होसियार बन। बाबा भन्नुहुन्छ साक्षात्कारमा हैन जो आनन्द आउँछ त्योभन्दा पनि धेरै हैन हामीले समझबाट पढेर बुझेर हैन अनुभव गर्दाखेरि धेरै आनन्द आउँछ। आत्मालाई अनुभव गर्दा हैन शिव बाबाको यादमा आत्माको खेललाई अनुभव गर्दा धेरैभन्दा धेरै आनन्द आउँछ। त्यही भएर पढेर होसियार बन भन्नुहुन्छ बाबा। यदि पढेनौ भने फेरि जब नतिजा निस्कनेछ तब शिर निहुरिनेछ। अब हामीले आफ्नो समयलाई खेर फ्याँक्यौँ, पढ्ने बेलामा समयलाई ध्यान दिएनौँ, सङ्कल्पलाई ध्यान दिएनौँ, हाम्रो समय यत्तिकै बितिरह्यो भने अन्त समयमा तिम्रो शिर झुक्नेछ, पछुताउनेछौ, किनकि समय त पुरा भयो, पढ्ने बेला त हामी पढेनौँ अनि पश्चाताप भएन त हैन। फेरि बुझ्नेछौ हामीले कति समय खेर फाल्यौँ। जति जति बाबाको यादमा रहनेछौ यादको बलबाट पाप मेटिनेछ। जति बाबाको यादमा रहनेछौ त्यति खुसीको पारा चढ्छ। हामी बाबाको बच्चाहरू खुसी हुनेको सर्वश्रेष्ठ उपाय नै हो बाबाको याद। संसारमा अरू मनुष्यहरू खुसी हुनको लागि अलग अलग तरिकाहरूलाई अपनाउँछन्, तर बाबाले हामीलाई सबैभन्दा श्रेष्ठ तरिका सिकाउनु भएको छ, मलाई याद गर खुस रहु, मलाई याद गर खुस रहु, आत्मचिन्तन गर खुसी रहु। यो सबभन्दा उँचा उपाय हो। यो भगवानले सिकाउनु भएको तरिका हो, विधि हो। जुन विधिबाट हामी खुसी भएर समय बिताउन सक्यौँ भने आत्मा साधारण मनुष्यबाट देवता बन्न सक्छ। भित्र खुसीको संस्कार भर्ने समय त आज नै हो, हैन? मलाई याद गर खुस रहु भन्नुहुन्छ बाबा। मानिसहरूलाई यो थाहा छैन, थाहा छ त? भगवानलाई किन याद गरिन्छ भनिन्छ पनि, तिमी मात पिता हामी बालक, अर्थ जान्दैनन्। अहिले तिमीलाई थाहा छ, शिवको चित्रमा सम्झाउन सक्छौ। उहाँ ज्ञानको सागर पतित पावन हुनुहुन्छ, उहाँलाई याद गर्नु छ। बच्चाहरूलाई थाहा छ उहाँ बाबा आउनुभएको छ अपार सुखको मार्ग बताउन। यो पढाइ हो। भगवान शिक्षक बनेर आएर हामीलाई पढाउँदै हुनुहुन्छ, तिमी विद्यार्थी बनेर पढ्दैछौ, हैन? भगवानसँग हाम्रा मुख्य तीनवटा नाता छन्, पिता, शिक्षक, सद्गुरु, हैन? हामी बाबाको बच्चा पनि हौँ भने, विद्यार्थी पनि हौँ भने, शिष्य पनि हौँ। बाबा पनि पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ भने सद्गुरु पनि हुनुहुन्छ। यस समयमा पढ अनि पढाइबाट उच्च पद लिय भन्नुहुन्छ बाबा। यसमा जसले जति पुरुषार्थ गर्छ त्यति उच्च पद पाउनेछ। यिनी कोही साधु सन्त आदि होइनन् जसको गद्दी चल्दै आएको होस्। अब ब्रह्म बाबा हैन कोही साधु सन्त हुनुहुन्न, हैन? यहाँ एक पिँढी, दुई पिँढी, तीन पिँढी चल्दैन, एकै पिँढीमा पुरा हुन्छ, जम्मा एक जन्म, हो कि होइन? जम्मा एक जन्म, एक जन्मभित्र जसले जति वर्ष भेट्यो भेट्यो, कसैले पुरा एक जन्म भेट्यो, कसैले केही वर्ष मात्र भेट्यो, हो कि होइन? आधाको आधा जन्म मात्र भेट्यो, जसले जति भेट्यो भेट्यो। किनकि सङ्गमयुग पुरा भएपछि त हाम्रो यो विद्यार्थी जीवन पनि पुरा हुन्छ, हुँदैन त? बाबा आएर पढाउन पुरा भएपछि हाम्रो पढाइ पनि त पुरा हुन्छ नि। भनेपछि यो पिँढी चल्दैन, जम्मा एक जन्म मात्र हो। यो त शिव बाबाको गद्दी हो, यस्तो होइन उहाँ जानुहुन्छ अनि अर्को कोही गद्दीमा बस्नेछ। जस्तो अन्य गुरुहरूले, गुरुको मृत्यु भयो अनि शिष्य गुरु बन्यो, यहाँ त यस्तो कहिले पनि हुँदैन। जम्मा एक शिव बाबा सद्गुरु हुनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई एक जन्मको लागि यो मौका दिनुहुन्छ, हामीलाई यो मौका मिल्दछ। बाबा सद्गुरु हुनुहुन्छ, बाबाले नै पढाउनुहुन्छ, बाबाले नै हामीलाई लैजानुहुन्छ। बाँकी अर्को पिँढी चल्ने, गुरु गइसकेपछि शिष्य चाहिँ फेरि गुरु बन्ने हुन्छ त सङ्गम युगमा? हुँदैन, हैन? बाबाले त सबैलाई साथमा लैजानुहुनेछ। बाबा आउनुहुन्छ त सबैलाई लिएर जानुहुन्छ। कति बच्चाहरूले व्यर्थ ख्यालातमा आफ्नो समय खेर फाल्छन्, सोच्दछन्। अब के सोच्दछन् त है? खुब धन जम्मा गरौँ। बाबाले भन्नुहुन्छ यो धन जम्मा गर्न लाग्यौ भने तिमीले बेकारमा समय फाल्यौ। तर धेरैको सोच के हुन्छ? धेरै धन कमाऊ, हुन्छ कि हुँदैन? सोच्दछन् खुब धन जम्मा गरौँ, छोरा नातिले खानेछन्। कसले खान्छ? छोराले खान्छ, नातिले खान्छ, पछि काम आउनेछ। बुझ्नु है नि? बचत गरेर राख्नुपर्छ, पछि काम आउँछ, छोरा नातिले खान्छन् भने। ब्याङ्क हैन लकरमा जम्मा गरौँ, बालबच्चाले खाइरहनेछन्, तर कसैलाई पनि सरकारले छोड्ने छैन। अब अन्तमा त ब्याङ्कमा राखेको सरकारले खाइदिन्छ, घरमा राखे चोरले लगिदिन्छ, घर बनायो भत्किन्छ, पैसा जम्मा गर्यो भने यत्तिकै नष्ट हुन्छ, हैन? तिम्रो छोरा न नाति न पलाती कोही रहनेवाला समय नै छैन। त्यसैले बेकारमा यस्तो ख्याल गरेर समय खेर नफाल, हैन? त्यो धेरै धन कमाउने इच्छा हैन छोड, आत्माको अविनाशी धन कमाउने इच्छा राख। किनकि यो शरीर तिम्रो पनि छुट्छ, तिमी सँगसँगै सबैको छुट्छ भन्नुहुन्छ बा। अब पहिला पहिला द्वापर युगदेखि कलियुगसम्म बाले कमायो, छोराले खायो, नातिले खायो, चल्थ्यो, हैन? युग चलिरहन्थ्यो, छोरा नाति चलिरहन्थे, पुस्तौ पुस्ता चलिरहन्थ्यो।
बाले कमायो भने छोराले खायो, छोरालाई सजिलो भयो, चल्थ्यो। तर बाबा भन्नुहुन्छ अब चल्दैन, किनकि यो अन्त समय, अब चल्दैन, यो अन्तिम समयमा चल्दैन, हैन। अब बच्चाहरूले छ, तर कसैलाई पनि सरकारले छोड्ने छैन, त्यसैले त्यसको धेरै ख्याल नगरी आफ्नो भविष्य कमाइमा लाग्नुपर्छ। अब बच्चाहरूले पुरुषार्थ गर्नु छ, यस्तो होइन ड्रामामा होला तब गर्नेछौँ, पुरुषार्थ बिना खाना पनि मिल्दैन। तर कसैको तकदिरमा छैन भने फेरि यस्ता यस्ता विचार आइहाल्छन्। तकदिरमा नै छैन भने फेरि ईश्वरीय सेवा पनि के गर्लान्? जसको तकदिरमा छ उनीहरूले राम्रोसँग धारण गर्छन् र गराउँदछन्। बाबा तिम्रो टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, त्यसैले उहाँलाई याद गर्नुपर्छ। सबैभन्दा प्रिय बाबा, टिचर र गुरु नै हुन्छन्, उहाँहरूलाई त याद गर्नुपर्छ। बाबाले युक्तिहरू त धेरै बताउनुहुन्छ। तिमीले साधु सन्त आदिलाई पनि निमन्त्रण दिन सक्छौ। बाबा भन्नुहुन्छ साधु सन्त महात्माहरूलाई पनि निमन्त्रण देऊ, उनीहरूलाई पनि शिव बाबाको परिचय देऊ। साधु सन्तहरूले पनि भगवान खोजेको खोजै छन्, तर भगवानसँग भेट्नेको बाटो तिमी बच्चाहरूले देखाऊ, उनीहरूलाई पनि बाबाको सन्देश देऊ भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, पुरुषार्थ गरेर आफ्नो भविष्यको कमाइमा लाग्नु छ। भविष्यको लागि मेहनत गर, आत्माको अविनाशी सम्पत्ति कमाउनमा नथाक भन्नुहुन्छ बाबा। पुरुषार्थ गरेर आफ्नो भविष्यको कमाइमा लाग्नु छ। ड्रामामा छ भने गर्नेछौँ, ड्रामामा छ भने गर्नेछौँ, यसो भनेर पुरुषार्थहीन बन्नु छैन। यसो भनेर पुरुषार्थहीन बन्नु छैन। भाग्यमा रहेछ भने गरौँला, भगवानले चाहनुभयो भने आउँला, हैन, शिव बाबाले मौका दिनुभयो भने गर्छु भनेर नबस। आफ्नो एक एक सङ्कल्पलाई, एक एक हैन सेकेन्डलाई सफल गर्नतर्फ लाग भन्नुहुन्छ बाबा। दोस्रो पोइन्टमा, सारा दिनमा जे जति पाप हुन्छन्, सारा दिनमा जे जति पाप हुन्छन् वा कसैलाई दुःख दिन्छ भने नोट गर्नु छ, वा कसैलाई दुःख दिन्छ भने नोट गर्नु छ। सच्चाइले बाबालाई सुनाउनु छ, सच्चाइले बाबालाई सुनाउनु छ। सच्चा दिलको बनेर एक बाबाको यादद्वारा, सच्चा दिलको बनेर एक बाबाको यादद्वारा सबै हिसाब चुक्ता गर्नु छ। एकदम सच्चा दिलले बाबाको यादबाट हैन आफ्ना पापहरू नष्ट गर, हिसाबहरू क्लियर गर, चुक्ता गर, हैन। अब लिनु पनि छैन दिनु पनि छैन भने स्वतन्त्र बनियो। कसैबाट लिन बाँकी छ कसैलाई दिन बाँकी छ भने त हामी बाँधियौँ नि। त्यही भएर लेनदेन पुरा गर, आत्माको हिसाब, आत्माको मैलो पनि निकाल, आत्माको लेनदेन पनि एक आपसको चुक्ता गर। त्यो कसरी हुन्छ त भन्दा शिव बाबाको यादबाट। यदि देह अभिमानमा हामी रह्यौँ भने देहधारीहरूसँगको लेनदेन कहिले पनि पुरा हुन पाउँदैन, किनकि देह अभिमानमा रहँदाखेरि पाँच विकार छुटेको हुँदैन, सूक्ष्म रूपमा भए पनि रहिरहेको हुन्छ। अनि पाँच विकारमा आधार लिएर गरेका कर्मले हामीलाई सधैँभरि बाँधेकै हुन्छ, त्यो लेनदेन पुरा हुनै पाउँदैन। त्यसैले आत्मा अभिमानी बन, एक आपसको लेनदेन पनि पुरा गर, आत्मामा रहेका मैलाहरूलाई पनि निकाल, पुराको पुरा स्वतन्त्र बनेर बाबासँग घर फर्कनेको तयारी गर भन्नुहुन्छ शिव बाबा। त्यसमा ध्यान देऊ। अब भाग्यमा भए गरौँला भनेर त्यसरी पनि नबस, आफ्नो भाग्य आफै बनाऊ। बाबाले भाग्य बनाउन सिकाउनु भएको छ, आफ्नै मेहनतले आफ्नै भाग्य बनाऊ भन्दै सिकाउनुहुन्छ बाबा। वरदानमा ताज र तख्तलाई सदा कायम राख्ने, ताज र तख्तलाई सदा कायम राख्ने निरन्तर स्वतः योगी भव, निरन्तर स्वतः योगी भव। विस्तारमा छ। वर्तमान समयमा बाबाद्वारा सबै बच्चाहरूलाई ताज र तख्त मिल्छ। अहिलेको यो ताज र तख्तले अनेक जन्मको लागि ताज तख्त प्राप्त गराउँछ। विश्व कल्याणको जिम्मेवारीको ताज र बापदादाको दिल तख्त सदा कायम रह्यो भने निरन्तर स्वतः योगी बनिन्छ। उनीहरूलाई कुनै पनि प्रकारको मेहनत गर्ने कुरा हुँदैन। अब शिव बाबा भन्नुहुन्छ, यदि तिमीले विश्व कल्याणको जिम्मेवारीको ताज सङ्गम युगमा कुन लगाउने हो? सबै आत्माहरूलाई कल्याण गर्नमा म जिम्मेवार हुँ भन्ने सोच मैले नै गर्ने हो। मैले अब के गर्ने हो त भन्दा यो संसारभरि रहेका मानव आत्मालाई सकाश दिने काम मैले गर्ने हो। शिव बाबाको सेवामा म जिम्मेवार हो। यसरी मान्नुलाई के भनिन्छ? ताज लगाउनु। बुझ्नुभएको छ? ए अरूले गर्ने हो, अरूले गर्छन् भन्यो भने आफ्नो शिरमा ताज भए त त्यो त अरूकोमा गयो नि। मै जिम्मेवार हो भन्नु पर्यो। सबैलाई दिनमा म जिम्मेवार हुँ, बाबाको कार्यमा सहयोगी म हुँ, यो ताज लगाऊ। अर्को, बापदादाको दिल तख्त हमेसा बाबाको यादमा बाबाको दिलमा बसिराख, बाबाको दिलमा बसिराख अनि जिम्मेवारीको ताज लगाइराख। तब तिमीलाई योग गर्नेको मेहनत गर्नै पर्दैन, आफसे आफ तिमी योगी बन्छौ। बाबालाई सम्झिनेको मेहनत गर्नै पर्दैन, किनकि बाबाको दिलमा बसेको छ, बाबाको कार्यलाई जिम्मेवारी रूपमा वहन गरेको छ, मैले गर्ने हो भन्ने सोचेको छ। त बाबाको याद त निरन्तर स्वतः हुने भयो। अब निरन्तर र स्वतः बाबाको याद छ भने ऊ आत्माको निरन्तर उन्नति प्रगति भइरहने भयो। त यसै पनि ऊ भविष्यको उच्च आत्मा भयो, हैन? किनकि एक त सम्बन्ध समीपको छ, अर्को प्राप्ति अटुट छ। निरन्तर बाबाको दिलमा रहँदा सम्बन्ध कहिले पनि टुटेन, हैन? सम्बन्ध नजिकभन्दा नजिकको भयो, प्राप्ति पनि अटुट भयो, भएन त, हैन? जहाँ प्राप्ति छ त्यहाँ स्वतः याद हुन्छ। असी बाबाले मलाई के दिनुभएको छ त भन्ने याद छ भने त बाबाको याद आफै भयो नि। अब जब निरन्तर योगी छ भने त ऊ महान आत्मा भयो, सौभाग्यशाली आत्मा भयो। त्यसैले बाबाले आज के भन्नुभयो? जिम्मेवारीको ताज वहन गर, म नै हो, मैले नै गर्ने हो। मैले गरिनँ भने कसले गर्छ त, यो सोच। मैले गर्न सक्छु, त्यसैले बाबाले मलाई रोज्नु भयो, यो सोच। मैले गर्न सक्छु, त्यही भएर बाबाले मलाई आफ्नो बनाउनु भयो। मेरो बुद्धिले विवेकले ज्ञान बुझ्यो, सबैले त बुझ्दैन, मैले किन बुझेँ त भन्दा मैले गर्न सक्छु। यसरी सोच र जिम्मेवारी वहन गर, बाबाको दिलमा बस। सम्बन्ध र प्राप्ति अटुट भएपछि याद स्वतः हुन्छ। जब याद स्वतः हुन्छ त तिमी भविष्यको उच्च आत्मा हौ भन्ने बुझिन्छ। स्लोगनमा सरल बुद्धिद्वारा योजनालाई व्यवहारमा ल्यायौ भने, सरल बुद्धिद्वारा योजनालाई व्यवहारमा ल्यायौ भने सफलता समाहित छ, सफलता समाहित छ। मुख्य सारमा थियो, मीठे बच्चे, अमृत बेला आफ्ना अरू सबै सङ्कल्पहरूलाई बन्द गरेर एक बाबालाई प्यारले याद गर, बाबासँग मिठो मिठो रुहरिहान गर। विशेष अमृत बेलाको समयमा आफ्ना सबै सङ्कल्पहरूलाई बन्द गर, अन्य विचार नगरिकन एक बाबालाई प्यारले याद गर र श्री बाबासँग मिठा मिठा कुराकानी गर। हामीले बाबासँग जहिले पनि बातचित गर्दा मिठो गर्नुपर्छ। यदि समस्या आएको छ भने बाबालाई भन्नुपर्छ, बाबा मलाई यो यो परीक्षा आएको छ, तर मैले यसलाई जित्छु, मैले यसलाई जित्छु भन्नु पर्यो। बाबा मलाई यस्तो दुःख भयो, मलाई यस्तो अप्ठ्यारो भयो, हजुरले सहयोग गर्नुहोस् भन्नेतिर नजाने। बाबा हर परिस्थितिलाई म हैन जित्न सक्छु, म विजयी आत्मा हुँ। यो तरिकाले मिठो मिठो कुराकानी गर र अमृत बेला विशेष शक्ति भर भन्नुहुन्छ। अच्छा, ओम शान्ति।